अब हुने भयो नेपाली चलचित्र फिल्ममा धमाका। नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिनहरू, नेपाली चलचित्र धुम 4, म यस्तो गीत गाउँछु 2, प्रेम गीत 3, डामाडोल, सम्हालिन्छ कहिले मन आदि चलचित्र फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र डामाडोल चलचित्रको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। 2 रुपियाँ निर्माण युनिट टिमले गर्न लागेको डामाडोल चलचित्र फिल्ममा आँचल शर्मा फाइनल भइसकेकी छिन्। नेपाली चलचित्र डामाडोल चलचित्र फिल्ममा निश्चल बस्नेत, आसिफ शाह, आँचल शर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नायक निश्चल बस्नेत र आसिफ शाहले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। आसिफ शाह र निश्चल बस्नेतको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। दर्शकबिनहरू, नायक निश्चल बस्नेत र आसिफ शाहलाई नेपाली चलचित्र 2 रुपियाँमा देख्न पाएका थियौँ भने अब नेपाली चलचित्र डामाडोल चलचित्रमा पनि देख्न पाउने भएका छौँ। नायिका आँचल शर्माको पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र दाल भात तरकारी फिल्मपछि आँचल शर्माले नेपाली चलचित्र डामाडोल चलचित्र फिल्म गर्ने भएकी छिन्। नायिका आँचल शर्माको नेपाली चलचित्र फिल्ममा निकै नै डिमान्ड बढिरहेको छ। दर्शकबिनहरू, नायिका आँचल शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आँचल शर्माले खेलेको फिल्म सुपरहिट हुने गर्दछ। दर्शकबिनहरूले एकदमै खोजेको र रोजेको नायिका आँचल शर्माको 2076 सालमा नेपाली चलचित्र डामाडोल चलचित्र आउने भइसकेको छ। नायिका आँचल शर्माको नेपाली चलचित्र दाल भात तरकारी फिल्मपछि कुनै पनि नेपाली चलचित्र फिल्म आएको छैन। अब नेपाली चलचित्र डामाडोल चलचित्र फिल्ममा देख्न पाउने भएका छौँ। दर्शकबिनले एकदमै खोजेको र रोजेको सुपरस्टार चार नायकलाई एकैसाथ नेपाली चलचित्र धुम 4मा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र धुम 4को निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, चर्चा यस कारणले छ कि नेपाली चलचित्र धुम 4मा सुपरस्टार एक्सन नायक विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना, जयकिशन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र धुम 4 जयकिशन बस्नेतले बनाउन लागेका छन् भने यो फिल्मको सुटिङ दसैँपछि सुरु हुने भइसकेको छ। कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेतको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। जयकिशन बस्नेतले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। जयकिशन बस्नेतले बनाएको नेपाली चलचित्र धुम 1, धुम 2, धुम 3 सुपरहिट भएपछि जयकिशन बस्नेतले नेपाली चलचित्र धुम 4 बनाउने भएका छन्। दर्शकबिनहरू, जयकिशन बस्नेतले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। जयकिशन बस्नेतले नेपाली चलचित्र धुम 4 बनाउने भइसकेका छन् भने धुम 4मा चार नायक हुने पनि पक्का पक्की भइसकेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र धुम 4 लभ स्टोरी र एक्सनमा हुने भएको छ। दर्शकबिनहरू, नायक निखिल उप्रेतीको पनि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नेपाली चलचित्र धुम 4 खेल्ने भनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ सुपरस्टार एक्सन नायक निखिल उप्रेतीको। सुपरस्टार नायक निखिल उप्रेती नेपाली चलचित्र आयो भैरव फिल्ममा व्यस्त रहेका छन्। आयो भैरव फिल्म निर्माण भएपछि सुपरस्टार नायक निखिल उप्रेतीले नेपाली चलचित्र धुम 4 खेल्ने भएका छन्। सुपरस्टार नायक निखिल उप्रेतीको नेपाली चलचित्र फिल्ममा लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिल उप्रेतीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। निखिल उप्रेतीले 200 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। निकै नै चर्चामा रहेका रमित ढुङ्गानाको पनि चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। नेपाली चलचित्र धुम 4 खेल्ने भएका छन् रमित ढुङ्गाना। दर्शकबिनहरू, नेपाली चलचित्र फिल्ममा निकै नै चर्चामा रहेका सुपरस्टार नायक रमित ढुङ्गानाको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। रमित ढुङ्गानाले नेपाली चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्न लागेका छन्। राजा साहेब फिल्म खेलेपछि रमित ढुङ्गानाले नेपाली चलचित्र धुम 4 खेल्ने भइसकेका छन्। सुपरस्टार नायक रमित ढुङ्गानाले नेपाली चलचित्र राजा साहेब फिल्ममा 18 लाख पारिश्रमिक लिइसकेका छन्। रमित ढुङ्गानाले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ।
रमित ढुङ्गानाका लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले 100वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। रमित ढुङ्गानाले नेपाली चलचित्र धुम्फो खेल्ने भइसकेका छन्। दर्शकबिनहरू, निकै नै चर्चामा रहेका सुपरस्टार एक्सन नायक विराज भट्टले पनि नेपाली चलचित्र धुम्फो खेल्ने पक्का पक्की भइसकेका छन्। दर्शकबिनहरू, अब नेपाली चलचित्र धुम्फोको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, सुपरस्टार एक्सन नायक विराज भट्टले नेपाली चलचित्र धुम्फो खेल्ने भनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। सुपरस्टार एक्सन नायक विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्मबाट कमब्याक गर्न लागेका छन्। दर्शकबिनहरू, नेपाली चलचित्र साङ्लो फिल्म आफै निर्माण गरेका छन् विराज भट्टले। सुपरस्टार एक्सन नायक विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। विराज भट्टको नेपाली चलचित्र फिल्ममा निकै नै डिमान्ड रहिरहेको छ भने अब नेपाली चलचित्र साङ्लो फिल्म दसैँ अगाडि नै रिलिज हुने भइसकेको छ। सुपरस्टार एक्सन नायक विराज भट्टले 200वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ सुपरहिट दिइसकेका छन्। दर्शकबिनहरू, नेपाली चलचित्र धुम्फोको पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नायक विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना, जयकिशन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्ने भएका छौँ नेपाली चलचित्र धुम्फोमा। धुम्फो हेर्नको लागि दर्शकबिनहरू तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र म यस्तो गीत गाउँछु फिल्ममा पल्सा र नायिका पूजा शर्मालाई देख्ने भएका छौँ। नायिका पूजा शर्मा र पल्साको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। म यस्तो गीत गाउँछुबाट निकै नै चर्चामा आएको जोडी अब नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2मा 2 वर्षपछि देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको हिजो मङ्गलबार मनोकामना मन्दिर पुगेर शुभ मुहुर्त गरेका थिए। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको सुटिङ भदौबाट सुरु हुने भएको छ। 2076 सालभित्रै फागुनको 23 गते प्रदर्शनमा आउने भएको छ नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2। दर्शकबिनले निकै नै लामो समयपछि पल्सा र पूजा शर्माको जोडीलाई फेरि नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2मा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2लाई निर्देशक सुदर्शन थापाले गर्ने भएका छन् भने त्यसै गरी अर्जुन पोखरेलको सङ्गीत रहनेछ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 पूर्ण रूपमा लभ स्टोरी रहनेछ। 2 वर्ष अगाडि रिलिज भएको नेपाली चलचित्र म यस्तो गीत गाउँछु फिल्मको निकै नै चर्चा भएको थियो भने नेपाली चलचित्र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट भएको थियो। दर्शकबिनले नेपाली चलचित्र म यस्तो गीत गाउँछु फिल्म हेरेपछि सुपरस्टार नायक पल्सा र पूजा शर्माको जोडीलाई एकदमै मन पराएका थिए भने यो जोडीलाई फेरि पर्दामा हेर्न चाहिरहेका थिए। दर्शकबिनहरू, अब नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा सुपरस्टार नायक पल्सा र नायिका पूजा शर्मालाई देख्ने भएका छौँ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। नेपाली चलचित्र प्रेमगीत 3 को निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, प्रेमगीत 3 200 वर्ष अगाडिको कहानीमा बन्ने भएको छ भने प्रेमगीत 3मा लभ स्टोरी र एक्सन हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3मा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सन्तोष सेन, सुनिल थापा, अनुप रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, प्रेमगीत 3 खेल्ने भनेपछि क्रिस्टिना गुरुङको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेमगीत 3मा प्रदीप खड्कासँग क्रिस्टिना गुरुङले रोमान्स गर्ने भएकी छिन्। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेमगीत 3 2076 साल चैत 28 गते शुक्रबार शनिबार नयाँ वर्ष पारेर देशभर रिलिज हुने भएको छ। नेपाली चलचित्र प्रेमगीत 1, प्रेमगीत 2 सुपरहिट भएको थियो। प्रेमगीत 3 को लागि प्रदीप खड्काले एकदमै मेहनत गरिरहेका छन्। प्रेमगीत 3 को लागि प्रदीप खड्का जिम सहित गरिरहेका छन्। दर्शकबिनहरू, तपाईँहरू प्रेमगीत 3 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला।
दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सोनाम तोप्देन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने निर्देशक रहेका छन् सुदर्शन थापा। दर्शकबिनले नेपाली चलचित्र राम कहानी फिल्म हेरेपछि पूजा शर्मा र आकाश श्रेष्ठको निकै नै डिमान्ड गरेका थिए भने अब नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा यो जोडीलाई फेरि देख्न पाउने भएका छौँ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म भदौ महिनामा रिलिज हुने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको गीत र ट्रेलर भने अब चाँडै रिलिज हुने भइसकेको छ भने पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा सोनाम तोप्देनले डेब्यू गरेका छन् भने नायिका पूजा शर्मा र आकाश श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आकाश श्रेष्ठ र पूजा शर्माले खेलेको फिल्म सुपरहिट भएको थियो। दर्शकबिनहरू, नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनुहोला। दर्शकबिनहरू, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईँहरू कुन चाहिँ नेपाली चलचित्र फिल्म हेर्न चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनुहोला। हवस् त, धन्यवाद।